पहिला त्यस्तो राम्रो बाटो थियो, अहिले यस्तो हाल भएको छ पुरै। यो चाहिँ नेपाल थोकभन्दा अलि तल पेट्रोल पम्प। अहिले ठ्याक्कै म चाहिँ यो नेपाल थोकमा आइपुग्यो। हेलो नमस्ते सबैजनालाई। योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई उता मन्थलीबाट सित्खासम्म कसरी यहाँ आउन सकिन्छ अनि त्यहाँको बाटोहरू कस्तो छ अनि त्यहाँको बारेमा मैले देखाइसकेको छु। अनि त्यसपछि म यता सित्काबाट चाहिँ हल्का माथि नेपाल थोक, यता नेपाल थोकतिर जाने बाटोमा चाहिँ आउँदा आउँदै कति ठाउँमा चाहिँ झोलुङ्गे पुलहरू यता पनि बच्न त बच्या रहेछ, तर हिँड्न चाहिँ नमिल्ने खालको यस्तो अवस्थामा रहेछ। यो चाहिँ हल्का तल, यो पुल चाहिँ रातमाटाबाट अलि अलि माथि नै बेलघारी भन्दो रहेछ। यो चाहिँ बेलघारीको पुल हो। यहाँ चाहिँ यस्तो रहेछ पुरै, ठाउँ ठाउँमा चाहिँ त्यो हिँड्ने बाटोमा त्यो फलामै छैन, त्यो अड्डाउने चिज। अनि साइड साइडको त्यो जुन यसलाई सपोर्ट गर्ने त्यो यसको पखेटा कि अब लट्ठा त्यस्तै भनौँ न होइन, त्यो पनि छैन, सबै बगाइसकेको रहेछ पुरै चुटिएर। अनि नदीले यस्तो अवस्था बनाइदिएको रहेछ यहाँको पुल चाहिँ। यो चाहिँ सदी खोला भन्दो रहेछ। अहिले यहाँ सदी खोलामा आइपुगेँ म। अनि यहाँ चाहिँ खासै त्यस्तो केही त भएको छैन, तर बाढी चाहिँ एकदमै ठुलै आएको रहेछ। यहाँ तल चाहिँ डोजरहरूले खन्दैछन्। यहाँको पुल चाहिँ खासै केही भएको छैन। यतातिरको चाहिँ खोला लास्टै ठुल्ठुलो आएको रहेछ। हाम्रोतिर चाहिँ खासै यस्तो ठुलो खोला चाहिँ आएको थिएन। यतातिर चाहिँ अलि जति माथि माथि गयो त्यति ठुल्ठुलो बाढी आएको रहेछ। हाम्रो उता काठमाडौँ जाने बिपी हाइवे हो। अब यहाँबाट हल्का माथि चाहिँ नेपाल थोक छ। नेपाल थोकबाट चाहिँ बन्द छ पुरै रोसी खोलाले गर्दाखेरि। रोसी खोला चाहिँ एकदमै ठुलो बाढी आएको हुनाले त्यहाँ चाहिँ धेरै क्षति भएर रहेछ। रोडहरू केही पनि बचेन, सब रोडहरू सब बगाइदिएछन्। अनि त्यहाँ चाहिँ हल्का सबै यताउति अब त्यहाँको बाटोहरू बनाउन सुरु भइरहेको छ। अनि गाडीहरू चाहिँ ठप्पै बन्द छ, बाइकहरू केही हिँड्दैन, सब ठप्पै छ। जे होस् हेर्न आउने मान्छेहरू चाहिँ उता खुर्कोटतिरबाट माथि आउनुहुन्छ, अब काठमाडौँतिरबाट पनि तल आउँछन् होला होइन। अनि त्यही हो, अब यहाँबाट हल्का नेपाल थोकसम्म चाहिँ जाने कोसिस गर्छु म। अब त्यहाँबाट के कस्तो रहेछ, अनि त्यसपछि चाहिँ म पनि अब खुर्कोटतिरै फर्किनु पर्ने हुन्छ। म चाहिँ अब यहाँबाट नेपाल थोकतिर अघि बढिरहेको छु। अनि यहाँतिरको बाटो चाहिँ यस्तो छ, पुरै ठाउँ ठाउँमा ढिस्कोहरू आएको छ। अनि यो नेपाल थोकको अलिकति तल त्यहाँ सम्म ठाउँहरू थियो, अलिक जङ्गल जङ्गल जस्तो ठाउँहरू थियो, त्यहाँ त झन् पुरै सम्मै भएर रहेछ, पुरै त्यो बालुवै बालुवा भरेर। अहिले बिपी हाइवेको अवस्था चाहिँ यस्तो छ, पुरै माथिबाट ढिस्कोहरू आएछ। यतातिर चाहिँ अति नै पानी परेको रहेछ, हाम्रोतिर नि पर्न त परेको, तर खासै यता जस्तो चाहिँ भएन है। नेपाल थोकभन्दा हल्का तल कमेरे फाँट भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि यहाँ चाहिँ क्रसरहरू त्यस्तो टन्नै थियो, अनि त्यो क्रसरहरू केही पनि छैन अहिले चाहिँ है। यहीँनिर थियो, अहिले चाहिँ केही पनि छैन, पुरै उता बाढीले सब सम्मै बनाएको छ। यहाँतिर पुरै जङ्गलै जङ्गल जस्तो थियो, रुखहरू समेत अलिअलि एक दुईवटा बचेको छ, नभए त प्रायः जसो सबै ठाउँमा पुरै सम्मै भएको छ, बालुवै बालुवा यस्तो अवस्था छ। नेपाल थोकभन्दा अलि तल है यो चाहिँ कमेरे फाँट भन्दो रहेछ यो ठाउँलाई। यो चाहिँ नेपाल थोकभन्दा अलि तल पेट्रोल पम्प थियो यहाँनिर चाहिँ। अनि उतापट्टि मन्दिर भयो, मन्दिर साइडमा चाहिँ त्यस्तो केही पनि भएर रहन्छ। अनि यो पेट्रोल पम्प चाहिँ पुरै बगाएको रहेछ। यहाँ तपाईँहरूले न्युजमा नि देख्नुभयो होला यहाँनिर यो पेट्रोल पम्पको बारेमा। यहाँनिर पुरै यसरी पेट्रोल पम्प नै खोतालेर लगिएको छ। यो चाहिँ पेट्रोल पम्प हो, नेपाल थोकभन्दा हल्का तल पुलिस चौकीभन्दा।
अहिले ठ्याक्कै म चाहिँ यो नेपाल थोकमा आइपुग्यो। अनि यो चाहिँ रोसी खोला हो नेपाल थोकको। अनि हाम्रो काठमाडौँ जाने बिपी हाइवे चाहिँ ठ्याक्कै यहाँबाट यो बाटो हुँदै अगाडि गइन्छ, तर यहाँनिर चाहिँ बाटै छैन, पुरै खोलाले सट्टै बाटै सोरेर लगेको छ, यहाँ बाटै छैन। अनि योभन्दा अगाडि चाहिँ के अरे एउटा नार्के पुल भन्थ्यो, नार्के पुल पनि छैन अरे। अनि त्यो पुल पनि छैन। अनि त्यसपछि त्योभन्दा माथिको पनि अरू अरू पुलहरू पनि छैन अरे। त्यसले गर्दा चाहिँ दसैँ अगाडि चाहिँ यो बाटो खुल्न अलिक गाह्रो नै पर्छ। मैले बुझेको अनुसार चाहिँ यहीँतिर बस्नुहुने दाइहरूले चाहिँ योभन्दा माथिको नार्के पुल पनि छैन, अनि त्यसपछि त्योभन्दा माथि दाप्चाको 1 नम्बरको पुल पनि छैन भनेर भन्नुभएको थियो। अनि त्यति जानकारी चाहिँ मैले पाइसक्यो। अनि अब लगभग यो दसैँ अगाडि चाहिँ नहुने कुरा छ होइन, गाह्रै छ। यो मासतिर धेरै बाटोहरू बिग्रेको छ। अनि तिहारभन्दा अलिकति अगाडि चाहिँ सबै बाटोहरू यो यही तल तलबाट गाडीहरूलाई खुलाउने कुरा गर्नुभएको थियो। अनि सायद अब बिस्तारै तिहारभन्दा अगाडि चाहिँ हुन्छ होला। दसैँ त अब आइसक्यो है। अनि आज घटना स्थापना, अनि त्यही भएर अब यो दसैँमा चाहिँ सायद गाह्रै पर्छ होला यो बाटो खुल्नलाई। अनि अब तिहार अगाडि चाहिँ खुलिन्छ होला। अनि यो खोला चाहिँ अझै पनि यस्तै छ, बाढी आइरहेछ। अनि यो त धेरै सानो हो, हिजो अस्ति त लास्टै ठुलो आएको थियो, पुरै यो यतापट्टिको पुरै भित्ता नै रोडहरू सबै चोरेर लगेको छ होइन, त्यस्तो छ। अब यो नेपाल थोक यहाँबाट चाहिँ हल्का माथि त्यहीँसम्म जान मिल्छ होला, त्योभन्दा माथि चाहिँ जान मिल्दैन भन्नाले बाटै छैन भन्नुभएको थियो यहाँको दाइहरूले। अनि सकेसम्म म अलिकति यहाँसम्म गएर हेर्छु, अनि त्यहाँबाट म पनि फर्किनु पर्ने हुन्छ। अनि यस्तो छ, तलतिर पनि बाटो पुरै बिजोगै बिजोग भएर रहेछ लास्टै। यो पटक चाहिँ सबसे धेरै अब यो बाढी आएर क्षति भएको ठाउँ चाहिँ मैले देखेको बुझेको अनुसार चाहिँ रोसी खोलाले गर्दा रहेछ। अनि रोसी खोलामै भएर रहेछ बढी क्षति पनि। यो लास्टै यहाँ मात्र होइन कि योभन्दा माथिबाट नै सोरेर ल्याएछ टन्नै ठाउँहरू, कति घरहरू, कति के के होइन, खेतहरू सब बिजोगै भएको छ। अनि अब म हल्का माथि गएर हेर्छु के कस्तो रहेछ, अनि त्यसपछि चाहिँ म पनि फर्किनुपर्छ। अहिले यो देखिरहनु भएको चाहिँ नेपाल थोकभन्दा अलिकति माथि दुम्जाको खोला रहेको छ। यहाँ चाहिँ यसरी खोला बाढी आएर रोड पनि छैन। अनि सानो जेसिबीले बाटोहरू बनाउँदै हुनुहुन्छ। यो चाहिँ बाटो बनाए पनि यो माथिबाट चाहिँ बाटै छैन, यहाँ तलसम्म मात्रै हो। अनि यहाँ चाहिँ यसरी बिजुली बत्तीहरू पनि यसरी पोलहरू ढलेर सबै बत्ती केही पनि छैन यता चाहिँ। यो रोसी खोलातिर चाहिँ प्राय धेरै ठाउँमा काहीँ पनि बत्तीहरू छैन, बत्तीहरू पनि नआएको 4-5 दिनै भइसक्यो यो बाढीपछि। नेपाल थोकभन्दा हल्का माथि आएर हेरेको, यहाँ चाहिँ पुरै बाटो चाहिँ योभन्दा अलिकति माथि त्यहाँसम्म मात्र रहेछ। त्यहाँबाट त पुरै केही पनि छैन, बाटो केही पनि छैन, गाडीहरू केही पनि हिँड्न नै नमिल्ने छ। अनि पुरै बन्दै भनौँ न, ठप्पै छ, केही पनि हिँड्न नमिल्ने, बाइकहरू समेत हिँड्न नमिल्ने अवस्थामा छ। अनि त्यही हो मेन मेन योभन्दा माथि माथि चाहिँ त्यो पुल छ एउटा, एक ठाउँमा दुई तिन ठाउँमा चाहिँ, दुई तिन ठाउँ होइन धेरै ठाउँमा यताबाट त्यो खोलाहरू बगेको छ नि त, माथिबाट नै सानो सानो खोलाहरू नै ठुलो भएर आएर रहेछ। अनि त्यही कारणले गर्दा चाहिँ त्यता पनि पुरै बाटोहरू चाहिँ एकदमै, त्यहाँको बाटो बन्न चाहिँ एकदमै टाइम लाग्ने भएर अब जसले जे भने नि दसैँभन्दा अगाडि चाहिँ खुल्नलाई एकदमै गाह्रो छ होइन। मैले चाहिँ आज नेपाल थोकमा आएर आफैले यस्तो अवस्था देखियो यहाँको होइन, पुरै के भन्छ खोलाहरू सब एकदमै लास्टै ठुलो बाढी आएर चाहिँ खेतहरू, यो रोडहरू केही पनि छैन, यहाँको हाइवे रोडहरू केही पनि छैन होइन। एकदमै यहाँको बाटो खुल्नलाई चाहिँ एकदमै टाइम लाग्ने जस्तो देखिन्छ होइन। दसैँभन्दा अगाडि त कुनै पनि हालतमा हुन्न, किनकि माथि एकदमै त्यो खोलाहरू छ, धेरै खोलाहरू छ, त्यो खोलाहरूको पुलहरू चाहिँ सबै बगाएको भएर चाहिँ त्यो चाहिँ फेरि यस्तो खोला छ कि त्योभन्दा मुनिबाट नि रोड खन्नलाई एकदम टाइम लाग्छ क्या। त्यही नेपाल थोकभन्दा अलिकति यता झोलुङ्गे पुलभन्दा अलिकति अगाडिको बाटो चाहिँ यस्तो छ, पुरै खोलाले खोतालेर लगेर यस्तो अवस्थामा छ। मुनि मुनि अहिले जेसिबी डोजरहरूले बाटो खनेर बनाउनु त बनाएको छ, तर यहाँसम्म मात्रै हो। योभन्दा माथि त डेन्जरै छ नि, यो त केही पनि होइन, यो त सुरुवात, यहाँ तलको त सुरु मात्रै हो अहिले। पहिला त्यस्तो राम्रो बाटो थियो, अहिले यस्तो हाल भएको छ, पुरै बाटो नै यस्तो। धन्न यो झोलुङ्गे पुल चाहिँ केही भएर हिँड्छ, अलि अग्लै भएर, नभए त पुरै बिजोगै भएको छ। नेपाल थोक रोसी खोला हो यो, यहाँभन्दा तल चाहिँ सुनकोसी छ। आजको मेरो यात्रा चाहिँ यहीँसम्म भयो, योभन्दा माथि चाहिँ जान नमिल्ने रहेछ यो नेपाल थोक। अनि अब योभन्दा माथिको बाटो चाहिँ एकदमै झन् झन् एकदम नराम्रो रहेछ, एकदम बिग्रेको बाटो रहेछ पुरै, सबै यो खोलाले गर्दा बगाएर लगेको यस्तै। अहिले यो पारी पनि यो सबै राम्रै थियो पहिला त होइन, अहिले यस्तरी लगेको छ पुरै। अनि त्यही हो, मलाई चाहिँ लागेको कुरा चाहिँ एकदम बेस्ट अप्सन चाहिँ तपाईँहरू यदि दसैँमा चाहिँ यता रामेछापतिर चाहिँ आउनुहुन्छ भने चाहिँ मन्थली हुँदै आउनु होला। उता के भन्छ बनेपाबाट धुलीखेल, अनि धुलीखेलबाट चाहिँ तपाईँहरू पाँचखाल, अनि त्यहाँबाट चरीकोट हुँदै आउनु होला। त्यहाँबाट चाहिँ बाटो राम्रै छ, हिजोबाट खुली पनि सक्यो त्यहाँको बाटो चाहिँ। अनि अहिले भटाभट त्यहाँ चाहिँ बसहरू सब चल्न सुरु भइसकेको छ। राम्रो त्यतापट्टिबाट राम्रै छ बाटो, त्यतापट्टिबाट मजाले आउनु सक्नुहुन्छ। हल्का अलि बाटो चाहिँ अलि लङवाला भएर मात्रै हो, अलि लामो बाटो छ त्यताको, त्यही भएर मात्रै हो, नभए त एकदम राम्रो छ त्यताको बाटो। अब यताको बाटो चाहिँ त्यही दसैँ अगाडि चाहिँ खुल्ने कुरा छैन अझै, जे होस् गर्न त काम गरिरहेछ यहाँ सबैतिर, यो बाटो यहाँतिर तल तल बनाइरहेछ होइन। त्यही पनि यहाँ चाहिँ अब दसैँभन्दा अगाडि चाहिँ नहुने कुरा छ, अब माथि माथि धेरै ठाउँमा बिग्रेको भएर। अब त्यही हो बेस्ट अप्सन, तपाईँहरू यदि रामेछापको हुनुहुन्छ भने चाहिँ त्यतैबाट आउनु। यदि सिन्धुलीको चाहिँ सायद मलाई लाग्छ उतापट्टि तराईको उताको बाटो छ होइन, त्यताबाट आउनुभयो भने चाहिँ हुन्छ होला। यताको बाटो चाहिँ अलि एकदमै अप्ठ्यारो पनि छ। यो मेन बिग्रेको भनेकै यो रोसी खोला हो, अरू त सबै राम्रै छ होइन, रोसी खोला मात्रै हो एकदम सबसे यो बाढी आएको नेपालमै एकदमै धेरै क्षति भएको यो पटक चाहिँ रोसी खोला नै जस्तो लाग्छ। तर क्षति त भएको छ, तर तल के अरे के भन्छ सुनकोसीतिर पनि भएको छ धेरै, उता खाल्टे खुर्कोटतिर पनि जताततै भएको छ। मेन चाहिँ यो खोला रहेछ एकदम धेरै बाढी आएको चाहिँ एकदम। मैले चाहिँ जानु मिल्ने अनि मैले भिडियो गर्न सक्ने जति चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ होइन। यही नेपालथोकसम्म, योभन्दा माथि चाहिँ जान नमिल्ने रहेछ। अनि यही नेपालथोकसम्म आएर चाहिँ यहीँसम्मको मात्रै मैले भिडियो सुट गर्न पाएँ। यहाँको कस्तो छ के कस्तो छ बाटोहरू तपाईँहरूलाई सबैलाई मैले इन्फर्मेसन गर्न पाएँ होइन, यहाँको बारेमा, यता यो बाटोहरूको बारेमा। अनि त्यही हो, अब योभन्दा अगाडि चाहिँ मलाई पनि थाहा छैन, उता त एकदम बाटो बिग्रिएको छ होइन। अब यहाँबाट त्यही हो, माथि अगाडि जान नमिलेपछि अब तपाईँहरूले बुझिहाल्नुभयो। अब त्यही हो, यो बाटो चाहिँ दसैँभन्दा अगाडि चाहिँ हुँदैन, बन्दैन। अनि अब तिहारमा चाहिँ, तिहार अगाडि चाहिँ हुनसक्छ है। ल यति भन्दै म बिदा चाहन्छु। हस् त है, धन्यवाद सबैजनालाई।